नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। हाम्रो नियमित श्रृङ्खला यातायात बहसमा आजको हाम्रो अतिथिको रूपमा स्टुडियोमा पाल्नु भएको छ ख्वप भक्तपुर मिनी बस यातायात प्रालीका अध्यक्ष गणेश प्रसाद लोहला। उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ हाम्रो स्टुडियोमा।
धन्यवाद।
खास गरी ट्रान्सपोर्टको विभिन्न सेक्टरहरू होइन, विभिन्न खालको चाहिँ मोडलहरू आइसक्यो र पनि लामो समयदेखि मिनी बस एउटा यातायातको रूपमा चाहिँ हाम्रो सडकमा गुडिरहेको छ। भक्तपुर मिनी बसको चाहिँ व्यावसायिक अवस्था कस्तो छ? अहिलेसम्म कति गाडीहरू चाहिँ कम्पनीमा आबद्ध भएर सेवा प्रवाह गरिरहेछन् सर?
हाम्रो भक्तपुर मिनी बस सेवा समिति हुँदा 325 गाडी थिए। त्यसपछि नेपाल सरकारले रूपान्तरित ख्वप भक्तपुर यातायात प्रणाली भइकन अहिले हाल हामीसँग 304वटा गाडी छ।
हजुर
त्यसमध्येमा चाहिँ हाम्रो कोभिड र लकडाउनको कारणले हाम्रो व्यवसायले चाहिँ लोन लिएका ब्याङ्कका किस्ता राख्न अलिक गाह्रो भइरहेछ। अरू दुर्घटना सम्बन्धी अनि कागजपत्र हरेक विभिन्न क्रियाकलाप हामी संस्थाबाट सुलभ तरिकाले हामी आफै हेरिन्छौँ।
हजुर
अनि हाम्रो अहिले व्यवसायीको हक हितको लागि चाहिँ हामीले चाहिँ उहाँहरूको चाहिँ पारिश्रमिकदेखि अनि हाम्रो हरेक सिस्टम, अब हाम्रो गाडीमा यात्रुहरूलाई चाहिँ पनि व्यवस्थित ढङ्गले अब हाम्रो सिटदेखि हाम्रो गाडीहरूमा अपाङ्ग महिलाहरू सबै सिस्टमबद्धमा हामीले रुटमा व्यवस्थापन गरेका छौँ।
हजुर हजुर
त्यसै गरी हाम्रो अहिले हाल हाम्रो रुट 9वटा छ। हजुरको चाहिँ कमल विनायकबाट बागबजार, बागबजारबाट कमल विनायक, त्यसपछि तेलकोटबाट नयाँ बस पार्क, अनि भक्तपुरबाट लगनखेल, दुवाकोटबाट रत्न पार्क, डोलेश्वरबाट रत्न पार्क, त्यस्तै गरी सबै अहिलेसम्म चाहिँ त्यहाँका स्थानीय बासिन्दालाई चाहिँ सुलभ ढङ्गले चाहिँ खुसी आरामदायक हुने गरी हामीले चाहिँ सञ्चालन गरेका छौँ।
ए हजुर हजुर यो व्यवसाय गरिरहँदा नि धेरैजसो व्यवसायीहरूको गुनासो चाहिँ अब टिक्नै सकिँदैन, किनभने यसमा विभिन्न खालका समस्याहरू आइरहेका छन् भन्ने छ नि। तपाईँहरूको चाहिँ कस्तो छ? तपाईँहरूको कम्पनीभित्र रहेका व्यवसायीहरूको स्थिति कस्तो देख्नुहुन्छ खास गरी?
अब खास त हामीलाई पनि चाहिँ पहिला चाहिँ नेपाल सरकारले चाहिँ सचिव स्तरीय गाडीले पनि हामीले सिध्याउने तरिकामा अगाडि पछाडि चाहिँ गहनै बोकेर पनि हाम्रो नगरकोटसम्म चाहिँ उहाँहरू चाहिँ उ गरेर चाहिँ हङ्गामा मचाएर आउनुभयो। हामी स्थानीय व्यवसायहरू सबै एकजुट भएर उहाँले चाहिँ हामीले पाखा लायौँ। अहिले पनि चाहिँ जति पनि सङ्घ संस्थामा अहिले इलेक्ट्रिक गाडीहरू आएर चाहिँ अब ह्याम्पर गरिरहेछ। हालसम्म चाहिँ हामीलाई चाहिँ त्यो ह्याम्परको अनुभव चाहिँ भइरहेको छैन। हाम्रो चाहिँ अहिलेसम्म पनि व्यवसायहरू चाहिँ सन्तुष्टै छ।
इलेक्ट्रिक नयाँ जमानामा नयाँ प्रविधिहरू आउनु त राम्रै कुरा हो होइन। विद्युतीय गाडीहरू आयो भने अथवा त्यो चाहिँ लिनु पर्यो भने के हुन्छ तपाईँहरूलाई? त्यसले कस्तो खालको चाहिँ अप्ठ्यारो पार्छ होला?
अब साँच्चै नै हाम्रो देशको स्थितिमा त त्यो राम्रै कुराहरू हो, भए तापनि तपाईँको के भन्दाखेरि सहरी क्षेत्रमा मात्र सुविधा सुलभ त्यो तरिकाले जाँदाखेरि चाहिँ अलि राम्रो हुँदैन। अब ग्रामीण भेगमा पनि हजुरको तपाईँको हरेक पोकोहरू भारीहरू हुनसक्छ, त्यो इलेक्ट्रिक गाडीले सम्भव छैन। उकालो डाँडाकाँडा त्यो गाडी सम्भव छैन।
हजुर
चिल्ला रोडमा मात्र त्यो गाडी सेवा सुविधा दिएर मेरो तर्फबाट त्यो उचित लागेको जस्तो लागेन। नेपाल सरकारले अब उहाँहरूले चाहिँ अब सिस्टमबद्ध चाहिँ ठिक छ, अब हाम्रो गुणस्तर समयअनुसार परिवर्तन गर्नुपर्छ जस्तो हो भने चाहिँ हाम्रो गाडीहरू क्याटेगोरी छुट्याएर सरकारले लिइदिएर हामीले पनि कुन क्याटेगोरीमा गाडी सेवा सुविधा दिएर हुन्छ कि हजुरको चाहिँ अब लाग्ने चाहिँ भन्सार कर छुट दिएर चाहिँ हामीले पनि त्यसको सट्टा भन्ना दियो भने हामी पनि त्यसमा खुसी नै छौँ।
हजुर हजुर ए हजुर हजुर। यो गुणस्तर जाँचको प्रक्रिया हुन्छ नि गाडीको जुन तपाईँहरूको, त्यसमा के छ तपाईँहरूको चाहिँ जुन प्रदूषण मैत्री के अरे प्रदूषण रहित खालको चाहिँ सेवा प्रवाह गर्ने गरी तपाईँहरूको आफ्नो गाडीको इन्जिनहरू अथवा समग्र गाडीको स्थितिलाई एउटा फिट एन्ड फाइन स्थितिमा चाहिँ चलाउने गर्नुभएको छ व्यवसायीहरूले, कस्तो छ त्यो?
हजुर हजुर हजुर। अब हजुरको चाहिँ हाम्रो चाहिँ क्याटेगोरी दिया हुन्छ। तपाईँको चाहिँ हाम्रो पर मनमा चाहिँ तपाईँको 10,000 किलोमिटर घुरेपछि हामीले तपाईँको चाहिँ त्यसमा मोबिल फेर्ने, तपाईँको डिजेल फिल्टर सबै चाहिँ चेन्ज भएको हुन्छ। त्यस मध्येमा पनि तपाईँको 6-6 महिनामा नेपाल सरकारले प्रदूषण चेक गरेको हुन्छ।
हजुर
हामी त्यो मापदण्डमा रहित अहिलेसम्म हाल सञ्चालनमै छौँ। कतिपय गाडीहरू चाहिँ तपाईँको प्रदूषण फेल भएका गाडी पनि होला, ग्रामीण क्षेत्र चलाउने, सहरी क्षेत्रमा चलाउने नेपाल सरकारले ऐन कानुन बनाइदिए अनुसार त्यो मापदण्डमा हामीले सञ्चालन गरेका छौँ।
ए हजुर हजुर।
यो दुर्घटनाको दर अथवा त्यसको झमेला कतिको छ होइन? ट्राफिक प्रहरीहरूसँग चाहिँ अब सधैँ जोडिएर गर्नुपर्ने व्यवसाय भएको हुनाले उहाँहरूसँगको सम्बन्ध कस्तो छ तपाईँहरूको?
तपाईँको चाहिँ अब उहाँहरूको चाहिँ समस्या चाहिँ उहाँहरूको आफ्नो ठाउँमा रहला, त्यस्ता भए तापनि हाम्रो चालक सहचालकले व्यवस्थित ढङ्गमा सञ्चालन गरिरहँदा पनि उहाँहरूको कहाँ कहाँ प्रेसरले चाहिँ हरेक नचाहिने उहाँले एक अधिकार दिएको, जस्तो गल्ती नगरेका व्यवसायले पनि चाहिँ उहाँहरू मनमा 1000 5000 यातायातको दफा लगाइदिने ठिक छ। यदि चाहिँ उहाँले जरिवाना मात्र ठुलो कुरा भएन, यदि चालकले चाहिँ गलत गरेको छ भने उहाँको सिसी क्यामेराहरू फुटेज होला, उहाँले बरु चाहिँ सम्बन्धित निकायमा लगेर तपाईँले यो गल्ती गर्नुभएको छ, नेक्स्ट टाइम यो नगर्नु भनेर भन्नुपर्ने ठाउँमा उहाँहरू छर्के बसेर क्यामेरा युज गरेर हरेक जरिवाना लागू गर्ने। 50को क्याटेगोरी उहाँले राख्नुभयो, अहिले हाइवेमा पनि 50को क्याटेगोरी यसो अहिले त दुई गियर राख्दाखेरि नै पुग्छ, त्यो अलि मलाई उचित लाग्ने। ठिक छ, क्याटेगोरी राख्नुपर्छ। तिनीहरू उहाँहरूले चाहिँ अहिलेको रुटमा चाहिँ 50-60 राखेर स्पिडको कुरा भयो।
स्पिडको कुरा गर्नुभयो तपाईँले?
अनि चाहिँ उहाँहरूले चाहिँ अहिले हामीले दफा लाउने, यातायातको चाहिँ दफा लगाइदिने, उहाँहरूको चाहिँ मनमाया जरिवाना त्यो सिस्टम चाहिँ उहाँले अधिकार दिएको, त्यो चाहिँ हामीले सन्तुष्ट भएन।
हजुर।
ठिक छ, गलत गरेको चालक चाहिँ या सहचालकलाई उहाँले दण्ड हिँड्दा दिएको हामी पनि खुसी नै छौँ, भए तापनि पछि सचेत हुने गरी चाहिँ उहाँहरूले बरु चाहिँ समय लिएर लगेर तपाईँले यो गल्ती गर्नुभएछ, नेक्स्ट टाइम यो नगर्नु होला भनेर उहाँले सचेत दिएर त्यो सुझाव दियो भने चाहिँ राम्रो होला जस्तो लाग्छ। उहाँले त्यो गरिरहेको अवस्था देखेन,
सचेत गराउने र अनि एक दुईपल्ट कमसेकम सचेत हुने अथवा त्यसलाई सुधार्ने मौका चाहिँ दिइरहेको छैन भन्ने तपाईँहरूको गुनासो।
दिएको छैन। हजुर,
ए, यस विषयमा तपाईँहरूले ट्राफिकको जिम्मेवार अधिकारीहरूसँग भेट्नु भएको होला, छलफल गर्नुभयो होला, उहाँहरूको के प्रतिक्रिया हुन्छ?
उहाँहरूले चाहिँ त्यो सिस्टम चाहिँ हामीले गर्नु इच्छा छ। अब त्यो सिस्टम राख्नलाई चाहिँ अहिले चाहिँ तपाईँको महापछिको सवालमा चाहिँ हालेको छ। उहाँहरूले चाहिँ अब चाहिँ यो कुराहरू निकायमा हामी पटक पटक गर्छौँ, उहाँ ठुलो बडा मान्छेहरूले चाहिँ यो सिस्टम लागू गरेको छैन होइन होला भन्छ। फिल्डमा हेर्दाखेरि जताततै अब तपाईँको चाहिँ अब टिकटक फेसबुकमा पनि हेरे होला, जाजदी गरेको सबै न्युजहरूमा चाहिँ दर्शकहरूले राखिरहेको छ, उहाँहरूले चाहिँ त्यो बुझ पचाइरहेको जस्तो लाग्यो मलाई चाहिँ।
यसमा ट्राफिकले पनि रिभिजन गरिदिनुपर्छ भन्ने चाहिँ यहाँहरूलाई लाग्छ होइन?
हजुर हजुर हजुर
अर्को चाहिँ तपाईँहरूको जुन यो दोस्रो स्टेसनको रूपमा काठमाडौँको बागबजारमा जुन छ, त्यो चाहिँ महानगरपालिकाले त्यो बिचमा भयो अथवा भन्ने हिसाबले चाहिँ त्यसलाई हटाउने पनि भन्ने थियो नि त्यहाँको बस पार्क, त्यो विषयमा के भइरहेछ अहिले कुरा?
हजुर हजुर हजुरको चाहिँ हामीले त्यो बस पार्क चाहिँ पहिला चाहिँ हाम्रो नेपाल स्वतन्त्र मजदुर सङ्घ हुँदाखेरिको आबद्ध भएर हाम्रो पनि लगानी रहेछ त्यो बस पार्कको सम्बन्धी मैले बुझेअनुसार।
हजुर
ऊ बेला हामीले हटाउने प्रयास पनि जारी गर्नुभयो। अनि त्यसपछि चाहिँ हामीले राति नै त्यहाँ गाडी पुरा भरिदियौँ।
हजुर।
भरिसकिसकेपछि त्यो ठाउँ चाहिँ हाम्रो चाहिँ पुरा हाम्रो जिम्मेवार र हाम्रो पुँजी पुरै हाम्रो जग्गा नभए तापनि हाम्रो हक भएको हिसाबमा उहाँहरूले चाहिँ हामीले हटाउन नसक्ने गरी विगत चाहिँ 30 सालदेखि चाहिँ हाम्रो त्यो बस पार्क कायमै छ अहिले पनि हाल पनि।
अहिले पछिल्लो समय फेरि त्यस्तो कुनै चर्चा भएको छैन महानगरपालिकासँग?
छैन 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 छैन।
एज it is चलिरहेकै छ। ए, तपाईँहरूको चाहिँ यो 29 गते जुन साधारण सभा हुँदैछ होइन कम्पनीको, यसको तयारी कस्तो छ? तपाईँले फेरि पुनः उम्मेदवारी दिँदै हुनुहुन्छ कि के छ समग्रमा यो वातावरण भनिदिनु न अलिकति।
अब तपाईँको यो हाम्रो अहिले आउँदो भदौ 2029 गते हाम्रो साधारण सभा होइन, हाम्रो चाहिँ अधिवेशन हो। अधिवेशनमा चाहिँ अब हाम्रो पहिला चाहिँ खप भक्तपुर मिनिबस सेवा समिति हुँदाखेरि चाहिँ रूपान्तरित खप भक्तपुर यातायात प्रणालीको अध्यक्ष प्रथम म गणेश प्रसाद लोहले भयो। मैले चाहिँ के बाचा गरेको छ भन्दाखेरि तपाईँको चाहिँ एक कार्यकाल म चलाउँछु, सिस्टमबद्ध सबै व्यवसायले चित्त बुझ्ने गरी बस्छु भनेर उहाँले पनि मलाई सहयोग गर्नुभयो। त्यो व्यवसायहरू सबैलाई धन्यवाद दिँदै अबका दिनमा चाहिँ मैले चाहिँ सकेसम्म चाहिँ मैले सहमतिमा लान खोजेको, कुनै एक दुईजना व्यवसाय चित्त नबुझेको भएर अब अहिले कम्पिटिसनको प्रतिस्पर्धा भएको हिसाबमा ठिकै छ तपाईँहरूको मनमा गर्नु भनेर हामीले अहिले दुई खेमा फाइनल भएको छ। अब चाहिँ मैले चाहिँ म आफ्नो टावरबाट उहाँले सिस्टमबद्ध चाहिँ चुनावमा मैले चाहिँ भूमिका निर्वाह गरी उहाँले चाहिँ सिस्टमबद्ध चाहिँ मैले अब आउने युवा प्यानललाई चाहिँ मैले चाहिँ छोडिदिएँ, म निवर्तमान अध्यक्ष हुने सोचमा छु।
ए, भनेको अबको समय युवाहरूको हो भनेर चाहिँ तपाईँ ह्यान्डओभर गर्दै हुनुहुन्छ जिम्मेवारी।
हजुर हजुर
तपाईँ पछाडि बसेर चाहिँ निरन्तर उहाँहरूलाई चाहिँ अब सघाउने सहयोग गर्नेमा हुनुहुन्छ।
हजुर
एक दुईवटा जिज्ञासा अरू राख्न मन लाग्यो। म पनि चाहिँ तपाईँहरूको गाडीको चाहिँ यात्रु होइन, म पनि चढेर हिँडिरहेको हुन्छु, सार्वजनिक यातायातको अनुभव मलाई पनि छ।
हजुर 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 हजुर
यो तपाईँहरू व्यवसायी भइरहँदाखेरि होइन, तपाईँहरूसँग जोडिएको चाहिँ मजदुरहरू हुन्छन् नि, चालक सहचालकहरू, उहाँहरूको बिहेभियरहरू चाहिँ कतिपय केसमा हेर्दा कतिपय चाहिँ एकदम राम्रो पनि देखिन्छ होइन, तर अलिक धेरै चाहिँ अहिले पनि युथहरूको चाहिँ त्यो जो बोलीचालीको हुन्छ नि शिष्टता, एउटा अब प्यासेन्जरमाथि गर्ने बिहेभियरहरू, बोलीचालीको भाषाहरू भयो होइन।
हजुर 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 हजुर
अनि कतिपय ठाउँमा चाहिँ रोक्नुपर्ने भनेर निर्धारण गरिएको स्टेसनहरूभन्दा बाहेक फरक ठाउँहरूमा पनि खास गरी प्यासेन्जर चढाउनु पर्ने केसमा चाहिँ उहाँहरूले चढाउने अनि अत्याधिक भिडभाड गरिदिने होइन, जबरजस्ती चाहिँ अलिक बेसी नै प्रेसरमै चाहिँ कुदाउने जस्तो देखिन्छ नि।
हजुर हजुर हजुर
यो विषयमा तपाईँहरूले कति हेर्नुहुन्छ, कति निगरानी गर्नुहुन्छ र यसलाई व्यवस्थित गर्ने कुरामा तपाईँको कार्यकालमा कति काम भयो?
अब चाहिँ म प्रणालीमा आइकन मेरो 52 महिनाको मेरो अनुभवमा मैले चाहिँ चालक सहचालकको क्लास पनि कोचिङ जस्तै मैले सिस्टमबद्ध चाहिँ मजदुर सङ्घ आबद्ध गरेर गरेका छौँ।
हजुर
त्यसमध्येमा पनि मजदुर सङ्घहरूले चाहिँ अब टाइम टाइममा क्लास लिनु, सभ्य भाषा चाहिँ उहाँले बोल्ने सिकाउनु, भाडा बरु 2 रुपियाँ नभए छोडिदिनु, झैझगडा नगर्नु, हरेक क्लासहरू ल्याएका छौँ। अनि चालक परिचय पत्र पनि चाहिँ मेरै कार्यकालदेखि मैले सुरु गरेका छौँ तपाईँको।
हजुर
अनि हामीले चाहिँ अब चालक हाम्रो भक्तपुर क्षेत्रमा चाहिँ 3वटा मजदुर सङ्घ छ, उहाँहरूसँग आबद्ध रिलेसनसिप गरेर इच्छा भएका चालक सहचालकहरूलाई पनि युनिफर्मको एउटा व्यवस्था गरौँ, त्यो पनि अगाडि बढ्दैछ।
ए
अनि चाहिँ तपाईँको चाहिँ अब यो कतिपय चाहिँ अहिले चाहिँ हाम्रो 77 जिल्लाको चाहिँ विभिन्न जिल्लाबाट आएका चालक सहचालक भएकोले चाहिँ अलिकति हामीले गाह्रो छ।
हजुर
अहिले सिस्टम हाम्रो के गरेका छौँ भन्दाखेरि चालक या सहचालक जो जस्ता जहाँबाट आए तापनि उहाँहरूको फोटो दिँदा र नाताको फोटोकपी सङ्कलन गरेर उसले भोलि गलत कुनै क्रियाकलाप गर्यो भने उहाँले चाहिँ तुरन्त चाहिँ सिस्टममा ल्याउने गरी चाहिँ त्यो पनि सिस्टम मैले उ गरेको छु।
हजुर ए हजुर
हजुरको अघि भने जस्तै उहाँहरूको चाहिँ अब कतिपय म पनि सुन्छु छारा बोली बोल्ने उहाँले पनि हामीले विभिन्न अब चालक र सहचालकलाई चाहिँ हामीले सङ्गठनबाट चाहिँ उहाँहरूले चाहिँ अब क्लास लिने सिस्टमहरू पनि अगाडि चाहिँ मैले बढाएको छु।
ए भनेको अब एउटा पोसाकै निर्धारण गर्ने भन्नेसम्म पनि तपाईँले चाहिँ त्यो अगाडि बढाउनु भएको छ।
हजुर हजुर हजुर
नयाँ कार्य समितिले चाहिँ यसलाई कार्यान्वयन गर्ला।
पक्कै गर्ला। अब त्यसमा पनि पहिला हाम्रो भक्तपुर मिनिबस सेवा समिति हुँदाखेरि पनि स्टाफहरूको आफ्नै आफ्नै तरिकाले भए अफिसमा पनि मैले युनिफर्मकै व्यवस्थापन गरेको छु।
हजुर
अहिले चालकहरूले केही पुरै गर्न नसके पनि एउटा एउटा बाहिर लाउने ज्याकेटमा फल्ना मजदुर र सहचालक होस् भनेर चिनाउनुको लागि त्यो पनि हामीले पहल गरिरहेका छौँ।
ज्याकेट। ए तपाईँहरूको पहल निरन्तर जारी रहोस्।
हजुर
यहाँहरूको अधिवेशन पनि सफलताको शुभकामना पनि दिन्छु। यहाँसम्म आएर आफ्नो विचार, तपाईँहरूको व्यवसायको एउटा बारेमा एउटा चित्र हामीलाई चाहिँ पस्किदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु सर।
धन्यवाद। म पनि यस यातायात मिडिया नेटवर्क प्रणाली सङ्गठनमा सबै परिवारलाई चाहिँ धन्यवाद दिँदै मलाई दुई शब्द बोल्न मौका दिएकोमा तपाईँ सबैलाई धन्यवाद, नमस्कार गर्न चाहन्छु।